दाइ आउनु न, तपाईँ आउनु आउनु आउनु, यहाँ शुभकामना रेफ्रीलाई दिनु परेन। दाइ आउनु न, आउने पो त अब एक्टिभ हुनुपर्छ। राजकुमार।
नमस्कार सबैजनालाई। हामी बिहानैदेखि सिक्स्थ एमिल तेक्वान्दो छ। सबैजना खेलाडीहरूले बिहानैदेखि सहभागी भएर खेल प्रदर्शन गरिरहेको छ। यसै क्रममा आज अब हामी कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न गइरहेका छौँ र आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि, आजको यस कार्यक्रमको सभापतित्व गरिदिनुको लागि दोजाङका अध्यक्ष, एमिल तेक्वान्दो दोजाङका अध्यक्ष श्री दीपक कोइरालाज्यू, समाजसेवी श्री दीपक कोइरालाज्यूलाई म आजको कार्यक्रमको सभापतित्व अध्यक्षता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दीपक कोइरालाज्यू आउँदै हुनुहुन्छ र यसै गरी म प्रमुख अतिथिको आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष आदरणीय सरोज ढकालज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्वहरू, खेलाडी भाइ बहिनीहरू, खेलाडीहरू ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ। सरोज ढकालज्यू, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष जेनिका राई र सन्ध्या राईज्यूलाई म हार्दिक अनुरोध गर्दै फेरि म आसन ग्रहणकै क्रमलाई अगाडि बढाउँदछु र आजको यस कार्यक्रममा विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनुका लागि एमिल एकाडेमी इन्टरनेसनलका प्रिन्सिपल श्री श्रीकृष्ण थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा वडा सदस्य अशोक केसीज्यूलाई, काठमाडौँ महानगरपालिका वडा नम्बर 31 वडा सदस्य अशोक केसीज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेपाल सरकारका कर्मचारी भलाकाजी राईज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आइपुग्नु भएको छैन। यसै गरी अधिवक्ता नवीन केसी, बागमती प्रदेश तेक्वान्दो सदस्यलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सुमना छामीज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी सुमना छामीज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल सरकारका डिएसपी जीवन राईज्यू, उहाँलाई युवा व्यवसायी लोकेश ओझाज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लोकेश सरकारका डिएसपी जीवन राईज्यू, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी साफ गेममा तेक्वान्दोतर्फ 3वटा गोल्ड मेडल प्राप्त ज्यू। यस्तै आसन ग्रहणकै क्रममा समाजसेवी उमेश तिम्सिनाज्यू, उमेश तिम्सिनाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै अतिथिको भएका नेपाल तेक्वान्दो सङ्घ काठमाडौँ जिल्ला सचिव अन्तर्राष्ट्रिय निर्णायक यस प्रतियोगिताका रजतज्यू, उहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जुरीहरू सुरेन्द्र खड्की, राजकुमार ठकुरी लगायत गर्दछु। सुरेश खड्कीज्यू र राजकुमार ठकुरीज्यूलाई अगाडि आएर स्टेजमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस एमिल तेक्वान्दो दोजाङका प्रशिक्षक विश्वराज राईज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ र अतिथिको आसन ग्रहणको क्रम जारी नै रहनेछ। अतिथि आउन्जेल हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाइ नै रहनेछौँ र यसभन्दा अगाडि म राष्ट्रगानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैजना आफ्नो स्थानबाट उठेर राष्ट्रगानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रममा यहाँलाई अघि पनि मैले भनेको थिएँ, फेरि पनि एकचोटि उद्घोष गर्छु। साफ गेममा तेक्वान्दोतर्फ 3वटा गोल्ड मेडल प्राप्त गर्ने खेलाडी आइसा शाक्यज्यू, उहाँलाई म अतिथिको आसनको लागि फेरि एकचोटि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी सुमना छामीज्यू, उमेश तिम्सिनाज्यू, सन्तोष।
धन्यवाद सबैजनालाई।
बिचबिचमा स्टप गरेर त्यो मैले बोलेको सबै
र कार्यक्रममा उपस्थित आदरणीय व्यक्तित्वहरूलाई शब्दद्वारा स्वागत गरिदिनुको लागि एमिल टेक।
धेरै धेरै धन्यवाद गणेश सरलाई। गणेश सर, हामी प्रिन्सिपल सर विगत यो 6 वर्ष भइसक्यो हामी सँगै यो प्रोग्राम गरेको। आज धेरै खुसी लागेको छ र एकछिन सुनिदिनु होला। खेलाडी भाइ बहिनीहरू बस्नुहोस्, बस्नुहोस् तपाईँहरू। पलेट अध्यक्ष एवं राष्ट्रिय कलाकार दीपक कोइरालाज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ वडा नम्बर 31 का अध्यक्ष समाजसेवी जल्दो बल्दो यसै भेगका चर्चित वडा अध्यक्षज्यू सरोज ढकालज्यू, त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि एमिल एकाडेमी इन्टरनेसनलका प्रिन्सिपल प्रधानाध्यापकज्यू र यस कार्यक्रमलाई सफल बनाउनको लागि विभिन्न ठाउँबाट पाल्नुभएका स्कुल प्रमुख, डोजाङ प्रमुख, निर्णायकज्यूहरू, जुरीज्यूहरू लगायत यस प्रतियोगितामा उपयोगी सभ्य र भव्य रूपमा सम्पन्न गर्नुको लागि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत मलाई सरसहयोग गर्नुहुने सन्तोष सर, सुमन दाई, जीवन राई, हाम्रो नेपाल सरकार प्रहरीका डिएसपी पनि हुनुहुन्छ, उहाँले पनि, उहाँ अभिभावक पनि उहाँले पनि यो तेक्वान्दोलाई एकदमै माया गर्नुहुने, एकदमै प्रतियोगिता गर्दाखेरि उहाँले चाहिँ मलाई सहयोग गर्नुभएछ। म उहाँ लगायत म जसको नाम लिनु बिर्सेँ भने पनि सम्पूर्णलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विगत लामो समयदेखि 25 वर्षदेखि सञ्चालनमा रहेको एसएमएल तेक्वान्दो डोजाङले धेरैभन्दा धेरै राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गरिसकेको र यस राष्ट्रलाई चाहिने अनुशासित, निरोगी स्वास्थ्य जनशक्ति उत्पादन गरिसकेको जानकारी गराउँदछु। आज छैटौँसम्म आइपुग्दा यस्तो खालको प्रतियोगिताले निरन्तर रूपमा गर्दै जाँदा बढीभन्दा बढी ज्ञान, सिप एवं कलाको अनुभव गराई भविष्यमा राष्ट्र र नेपालीको प्रतिनिधित्व गरी नेपालीलाई प्रतिष्ठित बनाउनकै एक कुशल, योग्य र अनुशासित खेलाडी उत्पादन गर्नलाई यसले यो प्रतियोगिताले ठुलो महत्त्व गर्नेछ। र अन्त्यमा म विशेष धन्यवाद दिन चाहन्छु, फेरि पनि अघि पनि भने हाम्रो यस प्रतियोगिताका प्रमुख अतिथि वडा अध्यक्ष सरोज ढकालज्यू, त्यसै गरी अझ विशेष त म यस स्कुलका प्रिन्सिपल सर श्रीकृष्ण सर, गणेश सरलाई विशेष धन्यवाद दिन्छु। उहाँहरूले यो सहयोग नगर्नु भएको भए, प्रोत्साहन नदिनु भएको भए यो ठाउँसम्म म कहिले पनि आइपुग्ने थिइनँ। यो स्कुलको प्राङ्गणमा तेक्वान्दो खेल्नुको लागि, यस भेगका भाइ बहिनीहरूलाई तेक्वान्दो सिकाउनुको लागि, सिकाएर मात्रै होइन, एउटा राम्रो स्वास्थ्य, निरोगी र अनुशासित जनशक्ति उत्पादन गर्नुको लागि उहाँहरूको पनि ठुलो योगदान रहेको, ठुलो सहयोग रहेको कुरो म तपाईँहरूलाई जानकारी। उहाँको नाममा प्लिज एकचोटि जोरदार ताली बजाइदिनु अनुरोध गर्छु। श्रीकृष्ण सर, गणेश सर लगायत सम्पूर्णको नाममा सबैले आफ्नो तर्फबाट यो प्रतियोगिता सम्पन्न गर्नुको लागि सहयोग गर्नु। म केही कुरा यस प्रतियोगितालाई सहयोग गर्नुभएका केही साथीभाइहरू छ, उहाँको नाम पनि उच्चारण गर्न चाहन्छु। मलाई साह्रै नै सहयोग गर्ने प्रतियोगिता तेक्वान्दोको प्रतियोगितामा त्यो मेरो खेलकुदलाई, मेरो निरन्तरता, मैले गरेको उपलब्धिलाई होमा होस्टे मिलाउने मेरो इष्टमित्र दाजुभाइहरू हुनुहुन्छ। वडा अध्यक्ष ज्यू सरोज ढकाल त हुनु नै भयो। अङ्कित लिम्बू पूर्व खेलाडी हाल कोरियामा हुनुहुन्छ, उहाँले सकेको सहयोग गर्छु भन्नुभएको छ। त्यसै गरी भालाकाल जिल्ला नेपाल सरकारका कर्मचारी राष्ट्रसेवक उहाँले पनि सहयोग गर्छु भन्नुभएको छ। अधिवक्ता प्रदेश सदस्य नवीन केसीले, तेक्वान्दो सदस्य नवीन केसीले पनि धेरै सहयोग गर्नुभयो। शान्ता बायुङ राई समाजसेवी हुनुहुन्छ। उहाँ जब नेपालमा भूकम्प आयो, कोरोना आयो, त्यस्तो समयमा उहाँले देश विदेशबाट पनि आफ्नो गाउँ ठाउँ देशको लागि धेरै सहयोग गर्नुभएको छ शान्ता बायुङ राई। प्रवीण थापा तेक्वान्दो प्रशिक्षक हुनुहुन्छ, अहिले न्युजिल्यान्ड तेक्वान्दो डोजाङ यहाँ सहभागी भएको छ, उहाँले पनि सहयोग गर्नुभएको छ, उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। त्यसै गरी लोकेश ओझा युवा व्यवसायी यसै टोलका यसै ठाउँका हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। हरि राई मेरो पूर्व खेलाडी, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, उहाँ युकेमा हुनुहुन्छ। निश्चल गिरी नेपाल आर्मी हाल तेक्वान्दो प्रशिक्षक हाल नेपाल आर्मीमा हुनुहुन्छ। अमर लामा मेरो सँगैको ब्ल्याक बेल्ट साथी, हाल उसको कामले व्यस्तताले आफ्नो कर्मको लागि क्यानाडामा हुनुहुन्छ। वासुदेव चालिसेलाई विशेष धन्यवादको लागि ताली बजाइदिन अनुरोध गरेँ। सम्पूर्ण खै ताली आएन। विवश राई, उहाँले यस खेलको लागि यस प्रतियोगिताको लागि खानामा ठुलो सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। यो सँगसँगै सम्पूर्णलाई म मेरो भनाइहरू यही समाप्त गर्नुभन्दा पहिला थोरै केही बोल्न चाहन्छु। बल्ल बल्ल बोल्नु पाएको, बोल्नु सिकेको, अहिले बोल्नुपर्छ भन्ने जस्तो लाग्छ। साथीभाइ इष्टमित्रहरूलाई हरेक गाउँठाउँ सहर विकासको बाटोघाटो, सडक, बिजुली, खानेपानी, ढल शिक्षासँगै खेलकुदलाई पनि अनिवार्य रूपमा अगाडि बढाउनु पर्छ। पर्छै पर्दैन? कुनै पनि राष्ट्रको चौतर्फी विकासको लागि खेलकुदको ठुलो योगदान रहेको हुन्छ, जसमा जबसम्म राज्यको नागरिक निरोगी, स्वस्थ र अनुशासित हुँदैन तबसम्म त्यो राष्ट्रले विकासको खुड्किलो पार गर्न सक्दैन। खेलकुदको महत्त्व, खेलकुद यस्तो शारीरिक क्रियाकलाप हो जसको माध्यमबाट कुनै पनि नागरिक निरोगी, स्वस्थ र अनुशासित हुन सक्छ। खेलकुदमा सरकारलाई हो, खेलकुदमा लगानी गर्नु भनेको स्वस्थ, निरोगी र अनुशासित जनशक्ति उत्पादन गर्नु हो, हो कि होइन? यति भन्दै तपाईँहरू माझबाट म आयोजक, मलाई साथ सहयोग गर्नुहुने, यो प्रतियोगितालाई भव्य रूपमा सफल बनाउनुको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई म स्वागतम भन्दै तपाईँहरूबाट बिदा हुन्छु। जय तेक्वान्दो, जय खेलकुद, जय एमएल एकाडेमी। Thank you, धन्यवाद।
धन्यवाद विश्वराज सर। विश्वराज राई भन्दा पनि उहाँलाई त तेक्वान्दो टिचर भनेरै चिनिन्छ, उहाँको पर्यायवाची नै तेक्वान्दो हो। त्यसैले यो तेक्वान्दो खेललाई यहाँसम्म उहाँले ल्याइपुर्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म फेरि मन्तव्यको एकदमै छोटो कार्यक्रम छ हामीसँग, हामी एकैछिनमा अबको 5 मिनटभित्रमा हाम्रो औपचारिक कार्यक्रमलाई समाप्त गर्दैछौँ। आयुष शाक्यज्यू, उहाँलाई अतिथिको आसन गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ र उहाँलाई खादा लगाएर सम्मान गर्दै हुनुहुन्छ विश्वराज सरले। धेरै धेरै धन्यवाद। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउँदैछु। हामीसँग एकदमै थोरै मन्तव्य छ। अब हामी 5-7 मिनटमा हाम्रो यो औपचारिक उद्घाटनको कार्यक्रम समाप्त गरेर हामी फेरि हाम्रो आजको प्रतियोगितात्मक प्रतिस्पर्धा नै हेर्न जानेछौँ। त्यसभन्दा अगाडि म आजको यस कार्यक्रममा धन्यवाद मन्तव्यको लागि यस एमएल एकाडेमी इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्री श्रीकृष्ण थापा सरलाई हार्दिक अनुरोध गर्छु।
आज यस विद्यालयको प्राङ्गणमा एमएल तेक्वान्दो डोजाङले आयोजना गरेको यस कार्यक्रममा विभिन्न डोजाङ तथा विद्यालयबाट प्रतिनिधित्व गर्नुहुने यहाँहरू सबैलाई विद्यालयमा स्वागत गर्न पाउँदा कार्यक्रममा एकदम उत्साहका साथ उपस्थिति जनाइदिनु भएको छ। यहाँहरूले अन्त्यसम्म बसेर आजको यस कार्यक्रममा हामीलाई हौसला प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र व्यस्त समयका बावजुद आजको यस कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडाध्यक्ष सरोज ढकालज्यू आउनुभएको छ र उहाँले आजको खेलाडी विद्यार्थी भाइ बहिनीहरूका लागि धेरै हौसला प्रदान गरिदिनु भएको छ र यो कार्यक्रमका लागि समेत सहयोग गरिदिनु भएको छ। यसका लागि म विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद आदरणीय सर, एमएल एकाडेमी इन्टरनेसनल स्कुलका प्रिन्सिपल श्री श्रीकृष्ण थापाज्यूलाई। अब हामीले एउटा औपचारिक रूपमा कार्यक्रम मेम्बरहरू उहाँहरूलाई चेस प्याड चाहिँ वितरण गरेर उहाँले आजको यस कार्यक्रमको उद्घाटन गर्नुहुनेछ र यस क्रममा सम्पूर्ण भाइ बहिनीहरू उहाँले ताली बजाएर हर्षोल्लासका साथ साथ दिनुहुनेछ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले सम्पूर्ण खेलाडीलाई लगातार ताली बजाएर फेरि एकचोटि ताली बजेको सुनिएन। उहाँले चाहिँ चेस प्याड वितरण गरेर आजको कार्यक्रम उद्घाटन भएको उद्घोष गर्दै हुनुहुन्छ। फेरि एकचोटि ताली बजाएर सम्मानका साथ
पाले उहाँलाई खादाद्वारा सम्मान गर्नु अनुरोध गर्दछु। दीपक कोइराला यस कार्यक्रमका सभापति विशेष कामले अलिकति ढिलो आइपुग्नु भएछ। र अब हामी पुरस्कार वितरणको लागि जानेछौँ। पुरस्कार वितरणको लागि म यहाँ उद्घोष गर्छु, मेडलहरू त्यहाँ तयार पार्नु। म यहाँ नाम बोलाउँछु, अगाडि आउनुहोला। सृष्टि स्वयम्बा, स्याम्बा, स्वयम्बा, सृष्टि साम्बा, न्युजेन, सृष्टि साम्बा, अब पछि आउनु होला है। हो, अर्चना तामाङ,